साथीहरू र सम्पूर्ण उपस्थित मित्रहरू, कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले म तपाईँहरू सबैलाई 24 गते जेनजी युवाहरूले जुन एउटा ठुलो विद्रोहको आयोजना नेपाली इतिहासमा गरे, त्यो 2007 सालदेखिको लोकतान्त्रिकरणको प्रक्रियामा एउटा नयाँ कडी हो भनेर मैले बुझेको छु। त्यसैले मैले सुरुदेखि नै उहाँहरूलाई स्वागत गरेको छु, सम्मान गरेको छु र सक्दो आफ्नो ढङ्गले सहयोग गर्ने प्रयत्न गरेको छु। फेरि पनि यो एउटा महान युवाहरूको नवयुवाहरूको विद्रोहलाई तत्कालीन सरकारले जुन ढङ्गले दमन गर्यो र होनहार युवा युवतीहरू शहीद हुनुभयो, उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। सयौँ घाइतेहरू अहिले पनि अस्पतालमा छटपटाइरहनु भएको छ, उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्यलाई आग्रह गर्न चाहन्छु, यति बेला अहिले बनेको जुन सरकार हो यो आन्दोलनकारीहरूप्रति प्रतिबद्ध हुनुपर्ने सरकार हो। आन्दोलनकारीहरूको बलमा पुरानो सरकारलाई विस्थापित गरेर बनेको सरकार हुनाले यसले जुन घाइतेहरू छटपटाइरहेका छन् तिनको पूर्ण उपचारको व्यवस्था गर्नुपर्छ र शहीद परिवारहरूलाई मैले भेटघाट गरिराखेको छु। उहाँहरूको अहिले पनि गुनासो छ, हामीले सामान्य सहयोगसम्म हामीले पाएनौँ, हाम्रा छोराछोरीहरू त फर्केर आउँदैनन्, तैपनि मलमपट्टि लाउने काम पनि घोषणा मात्रै भएको छ र व्यवहारमा केही प्राप्त भएको छैन भन्ने गुनासो गरिराख्नु भएको छ। त्यसैले उहाँहरूले तत्काल राहतको व्यवस्था सँगसँगै प्रत्येक परिवारलाई उहाँहरूको माग छ। म साना बच्चाहरू, विधवा भएका भर्खरका श्रीमतीहरूलाई मैले भेटेँ, उहाँहरूको भनाइ छ कमसेकम ती बालबालिकाहरूको चाहिँ पढाइको व्यवस्था गर्ने र कमसे घरमा एकजनालाई कम्तीमा रोजगारीको व्यवस्था गर्ने र अन्य काम गर्नुपर्छ र सँगसँगै यसको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गरिनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यसप्रति म ऐक्यबद्धता प्रकट गर्न चाहिँ चाहन्छु। सँगसँगै मैले नै गत 10 वर्षदेखि नयाँ शक्ति अभियानको पहल गरेर हामीले देशमा एउटा नयाँ वैकल्पिक राजनीतिको जुन एउटा लहर सिर्जना गऱ्यौँ, विभिन्न उतार चढाव हुँदै अहिले विभिन्न धारमा त्यो अगाडि बढिरहेको छ। त्यो मध्येको एउटा धार हिजोसम्म मैले नेतृत्व गरेको नेसपा नयाँ शक्तिको जुन धार थियो त्यसको अध्यक्ष पदबाट मैले हिजो पद परित्याग गर्नुको कारण तपाईँहरूलाई पक्कै जिज्ञासाको विषय छ। यस सन्दर्भमा मलाई अहिलेसम्म साथ दिनुहुने नेसपा नयाँ शक्तिमा आबद्ध सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै के भन्न चाहन्छु भने म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति वैकल्पिक राजनीतिक अभियान, देशलाई एउटा विकल्प निर्माण गर्ने अभियानमा म हिजो पनि थिएँ, आज पनि छु र भोलि निरन्तर रहनेछु। तर म अहिले किन पदत्याग गरिराखेको छु भने एउटा त मैले नैतिक हिसाबले पनि नवयुवाहरूले जुन ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि आइसके, अब उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, उनीहरूले अब यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसका अर्थमा यो अहिलेको जुन विद्रोह छ त्यसको एउटा जुन धनजनको क्षतिको बावजुद पनि यसको ठुलो ऐतिहासिक सकारात्मक पाटो के हो भने नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने नयाँ पुस्ता यो सङ्घर्षबाट दीक्षित भएको छ। त्यसैले उहाँहरूलाई पनि प्रोत्साहन गर्नुको निम्ति र नयाँ पुराना दलहरू सबैले आफूलाई कि त रूपान्तरित हुनुपर्छ, एउटा भनाइ नै आएपछि स्थापित भइसक्यो कि त सचिनुपर्छ कि सकिनुपर्छ भन्ने अवस्था जुन छ, त्यस अर्थमा हामी वैकल्पिक राजनीति अभियन्ताहरूले पनि अब आफ्ना जुन समूहहरू छन्, पार्टीहरू छन्, त्यहाँ चाहिँ सकेसम्म नयाँ पुस्तालाई अगाडि सार्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यो दिशामा पनि बल पुगोस् भन्ने ढङ्गले नै मैले पदत्याग गरेको हो। म आन्दोलनबाट अभियानबाट अलग भएको होइन, यो म बिल्कुल स्पष्ट पार्न चाहन्छु। त्यस अर्थमा नयाँ शक्ति अभियान त एउटा हो भने अर्को विवेकशील साझा अभियान छ, पछि स्वतन्त्रको रूपमा आएको छ। बालेन हर्क लगायतकाहरूले चाहिँ आफ्नो ढङ्गले स्वतन्त्र अभियानहरू चलाइराख्नु भएको छ र अहिले त जेएनजी आफै नयाँ पुस्ताको रूपमा जुन अगाडि आएको छ, यो छुट्टो ठुलो सशक्त शक्ति छ। त्यसैले यी सबै शक्तिहरू चाहिँ अगाडि आउन् र उनीहरूको निम्ति हाम्रो जस्ता पुस्ताले चाहिँ बेलैमा मार्ग प्रशस्त गरिदिनुपर्छ, उहाँहरूलाई चाहिँ हामीले सक्दो सबै हिसाबले सहयोग पुर्याउनुपर्छ भन्ने एउटा सन्देश जाओस् भन्ने ढङ्गले पनि मैले यो एउटा कदम चालेको हुँ। त्यसैले यस अर्थमा म अन्य पछि धेरै कुरा राखौँला, तपाईँले सोध्नुभयो भने म सुरुमा चाहिँ केही कुरामा चाहिँ म अलि जोड दिन चाहन्छु। पहिलो कुरा त यो विद्रोह के हो भन्ने कुरा हामी प्रश्न हुनुपर्छ। जुन पुराना बदनाम भएका, भ्रष्टीकृत भइसकेका, वैचारिक बन्ध्याकरण भइसकेका शक्तिहरू जो हिजो आन्दोलनको बेलामा त्यत्रो देश तहस नहस हुँदा जलिरहँदा त्यसलाई आगो निभाउनुको सट्टा भागेर दुला कुनाभित्र पसे, ती फेरि बाहिर आएर जुन गर्दन खोजिरहेका छन् तिनीहरूलाई र फेरि एउटा गलत भाष्य निर्माण खोजेका छन्। यो कुनै अमुक शक्तिले, वैदिक शक्तिले गरेको हो भन्ने जुन कुरा गरेका छन्, यसबारे म के प्रश्न पार्न चाहन्छु भने यो विद्रोह यहाँका युवाहरूको जायज विद्रोह हो। 20औं वर्षदेखि र खास गरी गत 10 वर्षमा तीनटा टाउकाहरू, पुराना तीन दलका भ्रष्ट तीनटा टाउकाहरूले आलो पालो देशको जसरी दोहन गरे र देशलाई भ्रष्टाचार र आहालमा चुर्लमा डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारे, त्यसको विरुद्धको चाहिँ एउटा जायज विद्रोह हो यो। तर त्यो विद्रोह कहिले पनि नापी तौले जस्तो चाहिँ हुँदैन हो। त्यो विद्रोहको बलमा 23 गते जसरी दमन गरियो, पछि 24 गते चाहिँ हामीले प्रष्टै देख्यौँ स्वतः नै जुन प्रतिगामी शक्तिहरू थिए, देशभित्रका शक्तिहरू र बाहिरबाट पनि पानी धमिल्याएर माछा मार्ने शक्तिहरू थिए, छन्, सधैँ हुन्छन्, तिनीहरूले पनि प्रवेश गरेको स्वतः नै बुझ्न चाहिँ सकिन्छ। त्यसैले त्यो सहायक कुरा हो। त्यसैले विद्रोह जायज थियो र नेपाली युवाहरूको आफ्नै मौलिक विद्रोह हो त्यो। त्यसलाई चाहिँ प्रतिगामी, देशभित्रका प्रतिगामी शक्ति जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन परेको छैन त्यसलाई उल्ट्याउन चाहने शक्तिहरू र बाह्य शक्तिहरू जो नेपाललाई चाहिँ अस्थिर बनाइराखेर आफ्नो स्वार्थ सेक्न चाहिँ रोटी सेक्न चाहन्छन्, ती तत्त्वहरूले पनि हात हालेको सहजै बुझ्न सकिन्छ। तर विषयान्तर गरेर यो अरू कसैले गराएको भनेर यो आन्दोलन यत्रो क्रान्तिकारी महत्त्व बोक्ने आन्दोलनलाई बदनाम गर्ने प्रयत्न तिन पुराना भ्रष्ट नेताहरूले जुन गरिरहेका छन् त्यो म पुरै भर्सना गर्न चाहन्छु र युवा पङ्क्तिलाई प्रष्ट रहन म आग्रह गर्न चाहिँ चाहन्छु र हाम्रो मेरो ऐक्यबद्धता उहाँहरूसँग निरन्तर रहन्छ। यसो सँगसँगै अब स्थिति के छ, के हुन्छ भन्ने जहाँसम्म प्रश्न छ, म युवा साथीहरूले के आग्रह गर्न चाहन्छु, किन म आफै त 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, 52 62को जनयुद्ध र जनआन्दोलन भोगिसकेको र प्रत्यक्ष त्यसमा भूमिका निर्वाह गरेको, नेतृत्वदायी नै भूमिका रहेको व्यक्तिको नाताले के भन्न चाहन्छु भने यस्तो बेलामा तपाईँहरूले आंशिक जित हासिल गर्नुभयो, पुरानो सरकारले त ढाल्नुभयो, तर सत्ता ढलेको चाहिँ छैन। अहिले हामीले व्यवस्था नै बदल्न खोज्या त होइन, तर व्यवस्थामा केही महत्त्वपूर्ण सुधार गरेर जुन यस्ता भ्रष्टहरू त्यहाँबाट जन्मे फेरि भ्रष्टहरू जन्मन नपाउन् र तपाईँहरू आफै पनि त सत्ताले भ्रष्ट नपाओस् भन्नको होस् भन्नको निम्ति केही सुधार गरेर मात्रै निर्वाचनमा चाहिँ जानु चाहिँ पर्छ। खास गरी निर्वाचन प्रणालीमा जुन त्रुटि छ, मैले संविधान बनाउने बेलादेखि नै यो संविधान आधा गिलास भरि आधा खाली छ भनेको थिएँ, किनकि यसको शासकीय जुन त्रुटि छ त्यसले गर्दा कसैले पनि बहुमत ल्याउन दिँदैन, कुनै पनि सरकारलाई 5 वर्ष टिक्न दिँदैन। जब देशमा लोकतान्त्रिक स्थिरता हुँदैन त्यति बेलासम्म सुशासन र समृद्धि हुँदैन। हाम्रो मुख्य एजेन्डा सुशासन समृद्धि हो। त्यसको निम्ति चाहिने चाहिँ फेरि राजनीतिक लोकतान्त्रिक स्थिरता, कुनै तानाशाहको राजा महाराजाको गतिहीन स्थिरता होइन, लोकतान्त्रिक स्थिरता। त्यसको निम्ति शासकीय प्रणालीमा हामीले समयको सुधार गर्नै पर्छ। त्यो भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली नै हो। यसमा अब प्रधानमन्त्री के आदि भनी बहस पनि छ, त्यता अहिले नजाउँ, पछि बहस गरौँला। तर प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रणालीमा नगएसम्म देशमा राजनीतिक स्थिरता हुँदैन र यिनै भ्रष्टहरू विभिन्न ढङ्गले चाहिँ चलखेल गरेर फेरि सत्तामा आउने र तपाईँहरूको यो बलिदान खेर जाने खतरा रहन्छ। त्यसैले त्यसको निम्ति तपाईँले प्रष्ट रूपमा अहिलेको चाहिँ सत्ता जो राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनेको छ, यो।